लाइभ गर्दैछ, लाइभ गरेका थियौँ हामीले होइन, किनभने व्हिलचेयर मन्त्री थियो। अब यो दोस्रो चरणको मतदानमा अलिकति गाह्रो भयो हामीलाई होइन, लगभग किनभने यो अपरचट भएको कुरो भएको हुनाले अलिक गाह्रो भयो। नभए नेपाली काङ्ग्रेसले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा प्रतिनिधित्वकोदेखि लिएर भनौँ न अपाङ्ग मैत्री मतदान केन्द्र पनि बनाएको छ।
जस्तो एउटै सभापतिका लागि दुई दुई पटक मत दिन आउनु पर्यो, तपाईँले अब दुःख पनि पाउनुभयो होला होइन? कतिको उत्साही हुनुहुन्छ अब आउने नेतृत्वबाट, जसलाई यहाँले मत व्यक्त गरेर फर्किनु भएको छ, उहाँ यदि निर्वाचित हुनुभयो भने कङ्ग्रेस रूपान्तरणको जुन विषय छ, भावी दिनमा अरू राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने विषय छ, त्यसमा सक्षम व्यक्तिलाई नै मैले मतदान गरेर फर्किएँ भन्ने यहाँलाई लागिरहेछ कि होइन एउटा निरन्तरता हो, उम्मेदवार मध्ये एउटा छान्नै पर्ने थियो भन्ने लागिरहेछ यहाँलाई?
होइन, एकदमै हामीले एकदम सक्षम र सबल नेतृत्व छानेका छौँ र हामीले अहिले चाहिँ नि भनौँ न सरकारमा शेरबहादुर देउवा पनि हुनुहुन्छ, हामीले शेरबहादुर देउवाको पक्षमा पनि हालेका छौँ र उहाँ चाहिँ सबल र सक्षम नेतृत्व पनि हो र अपाङ्गता भएका व्यक्तिहरूले उहाँले काम पनि गर्नुभएको छ। आफ्नो योभन्दा पहिला पनि हामी चाहिँ भनौँ न मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई मासिक रूपमा दिने भत्ता पनि उहाँले गर्नुभएको थियो, सामाजिक सुरक्षा भत्तादेखि लिएर अनेक भनौँ न सेवा सुविधादेखि लिएर र नेपाली काङ्ग्रेसमा अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँकै सभापतित्वमा चाहिँ हामीले वडादेखि केन्द्रसम्म चाहिँ प्रतिनिधित्व अधिकार सुनिश्चित गरेको अवस्था छ र अहिले हामी वडादेखि भनौँ न नगर हुँदै प्रदेश हुँदै क्षेत्र हुँदै जिल्ला हुँदै केन्द्रसम्म हाम्रो चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व अधिकार सुनिश्चित भएको छ उहाँकै कार्यकालमा। त्यसले गर्दाखेरि हामीले सबल र सक्षम नेतृत्व छानेका छौँ र आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको सबै भनौँ न तहमा चाहिँ प्रतिनिधित्व अधिकार सुनिश्चित हुन्छ भनेर हामी ढुक्क रहेका छौँ।
म डाक्टर कृष्णप्रसाद पौडेल,
भोट हाल्नुभयो?
भोट हालियो।
तपाईँको विचारमा कसले जित्ला?
अब स्वाभाविक नै छ, अब अहिले जुन सभापति हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले नै जित्नुहुन्छ।
हजुर। पछिल्लो समयलाई निहाल्दा उहाँको समर्थकहरू पनि धेरै छन्।
समर्थक भन्दा पनि जुन अहिले दोस्रो चरणको चुनावमा गयो होइन, पुनः इलेक्सनमा गयो, यो दोस्रो चरणको चुनावमा जाँदै गर्दाखेरि, यो प्रक्रियामा जाँदै गर्दाखेरि उहाँले नेपाली जुन काङ्ग्रेस छ हिजोबाट विरासत लिएको तीनवटा परिवारहरू छ, महेन्द्र नारायण निधि, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला, उहाँहरूको सन्तानहरूलाई अहिले अब हामीले प्रकाशमान सिंह, विमलेन्द्र निधि र सुजाता परियारलाई उहाँले एकै ठाउँमा, सुजाता कोइरालालाई उहाँहरूलाई चाहिँ एकै ठाउँमा उहाँले उपस्थित गराएर उहाँहरूको समर्थनमा उहाँले आजको चुनावमा आउनुभएको छ।
हजुर।
यसले गर्दाखेरि एउटा म्यासेज, सन्देश पनि के दिएको छ भन्दा नेपाली काङ्ग्रेस एक भएको छ भन्ने एउटा सन्देश दिएको छ र अवश्य पनि उहाँले जित्नुहुन्छ भन्ने चाहिँ यो मेरो एनालाइसिस हो।
आगामी दिनमा चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ?
अब यसमा यस्तो छ, नेपालमा अहिले हाम्रो सामु थुप्रै चुनौतीहरू छन्। सबभन्दा ठुलो चुनौती भनेको संविधानको कार्यान्वयनको पक्ष रहेको छ र त्यो संविधानको कार्यान्वयनको पक्षमा जाँदै गर्दाखेरि अब तीन तहको चुनाव हाम्रो सामु अगाडि आइरहेको छ र त्यो तीन तहको चुनावमा जुन हाम्रो स्थानीय तह छ, प्रदेश छ र सङ्घको चुनाव छ, त्यो तिनै तहको चुनावमा जानको लागि चाहिँ अब सभापतिले अब जुन अघि मैले भने उहाँहरूलाई समन्वय गरेर उहाँहरूको साथ सहयोग लिएर नेपाली काङ्ग्रेस एक भएको एउटा सन्देश लिएर अगाडि बढ्नुहुन्छ र त्यसले आम नेपालीले परिकल्पना गरेको जुन जनताको जुन हाम्रो संविधान छ, यो करिब अब बीपी कोइरालाले देखेको सपना थियो यो, र त्यो सपना चाहिँ करिब 70 वर्ष पछाडि मात्रै पुरा भएको हुनाले यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानको लागि यो फेरि अवसर मिलेको छ। योभन्दा अगाडि उहाँले नै यही संविधानको जगमा बसेर चुनाव गराउनु भएको थियो। त्यो चुनाव गराउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस हारेको थियो होला, तर देशले जितेको थियो। अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई नै जिताउने, पुनः जिताउने एउटा अवसर चाहिँ उहाँको काँधमा आएको छ।
अनि अब शेखर कोइराला र देउवा हाम्रो प्रधानमन्त्री बिच चाहिँ अब एउटा प्रतिस्पर्धा जस्तै चलिरहेको छ यो समयमा होइन। अब उहाँको समर्थक अनि त्यसपछि कोइरालाको समर्थकलाई हेर्दाखेरि चाहिँ अब दुवैको उत्तिकै देखिन्छ होइन। अनि यसलाई चाहिँ अब अरूले चाहिँ के लिइरहेछन् भने चाहिँ अब यदि कोइरालाले जितेन भने चाहिँ म चाहिँ यो पार्टीबाट नै निस्किन्छु अथवा म यसको सदस्य नै रहँदिनँ भन्ने कुरा पनि हामीले सुन्यौँ। अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
छैन, उहाँले त्यस्तो भन्नुभएको छैन। यो एउटा चुनावमा जाने भनेको एउटा पूर्ण रूपमा यो चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास हो। प्रजातान्त्रिक अभ्यासमा चाहिँ चुनावमा जान पाइन्छ होइन। चुनावमा गइसके पछाडि जित र हार भन्ने कुरा त त्यो स्वाभाविक कुरा नै हुन्छ। यो त प्रजातान्त्रिक अभ्यास हो त्यो
तर अडियन्सबाट त त्यस्तो कुरा सुनियो नि,
होइन। म पनि दिनभरि यही ग्राउन्डमै थिएँ, मैले पनि अडियन्सको बिचमा नै थिएँ, त्यस्तो छैन। उहाँको भोइस चाहिँ त्यस्तो आएको जस्तो चाहिँ मलाई लाग्दैन।
अडियन्सले चाहिँ त्यसो भन्दै गर्नु बाहिर चाहिँ अब हामी चाहिँ कोइरालाको सपोर्टमा छौँ, अनि यदि उहाँले चाहिँ जित्नु भएन भने चाहिँ म चाहिँ यहाँको सदस्य रहँदिनँ यताउति भनिरहनु भएको चाहिँ हामीले सुनेका थियौँ।
छैन, त्यस्तो छैन, अडियन्सहरूबाट त्यस्तो छैन। उहाँहरूले कोइराला भन्दा पनि नेपाली काङ्ग्रेसको चार तारे झन्डा छ होइन, नेपाली काङ्ग्रेसले बोकेको एउटा सिद्धान्त छ नि त, त्यो सिद्धान्त हेरेर यहाँसम्म आउनुभएको छ। उहाँहरूले व्यक्तिभन्दा पनि सिद्धान्तको कुरा रहन्छ। यो अहिलेको त यो त एउटा प्रोसेस मात्रै हो नि, सभापतिलाई चुनाव गराउने भनेको एउटा प्रोसेस हो। यहाँ आइसके पछाडि एउटा एकजना एकजनालाई त मत हाल्नुपर्ने हुन्छ, त्यो त प्रजातान्त्रिक अभ्यासको कुरा रहन्छ।
भनेपछि हाम्रो शेरबहादुर देउवाजीले नै जित्नुहुन्छ जहाँसम्म।
उहाँले जित्नुहुन्छ। उहाँले जितिसके पछाडि उहाँले शेखर कोइरालालाई पनि आफ्नो सामिप्यमा ल्याएर उहाँसँग चाहिँ सहकार्य गरेर आउँदै गरेको चुनावमा चाहिँ सबैको साथ र सहयोग लिएर जुन यो हिजो चाहिँ सभापतिको प्रतिस्पर्धामा रहनुभएका प्रकाशमान सिंह, विमलेन्द्र निधि उहाँहरूको साथ र सहयोग त उहाँले लिइ नै सक्नुभएको छ। अब शेखर कोइरालाको पनि साथ लिएर आउँदै गरेको जुन तीन तहको चुनाव छ, नेपाली काङ्ग्रेसको लागि सबभन्दा ठुलो कुरा भनेको तिनै तहको चुनावमा चाहिँ उहाँले पब्लिकको लागि नेपाली काङ्ग्रेसलाई जिताउने एउटा जुन सुनौलो अवसर प्राप्त गर्नुभएको छ, उहाँहरू सबै एकै ठाउँमा भएर सबै मिलेर त्यो चुनावमा नेपाली काङ्ग्रेसलाई विजय गराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। यो मेरो मात्रै विश्वास होइन, आम अब भोटरहरूको प्रतिनिधिहरूको चाहिँ यो विश्वास हो।
ठिकै छ, राम्रै भइरहेछ, राम्रैसँग चलिरहेछ।
कस्तो नेतृत्वको अपेक्षा छ अब लगभग लगभग?
अब हेर्नुहोस् न, अब हिजो मात्रै सबै चाहिँ अब महाधिवेशन प्रतिनिधि साथीहरूले अब बहुमत दिइसकेको छ, उहाँलाई नै स्वीकारेर अगाडि बढ्नुपर्छ एकपटकलाई।
हजुर, हिजोको बहुमतलाई स्वीकार अगाडि बढ्नु।
अब बहुमत त चाहिँ उहाँले दिइसकेपछि अब 80-82 मत नपुगेको कारणले आज पनि साथीहरू बस्नु पर्यो।
हजुर,
अहिलेको आवश्यकता पनि शेरबहादुर देउवा नै हो, शेरबहादुर देउवा बाहेक अरू छैन अहिले।
अनि युवा पुस्तालाई नेतृत्व
सुन्नुहोस् न, युवा पुस्ता भनेको को युवा को पुरुष भन्नुहोस् न, कसलाई युवा भन्ने हामीले?
सरी,
युवा नेताहरू कोही कता एकछिन यता हुन्छ, कोही उता हुन्छ, कोही युवाको आवश्यकता छ, नभएको होइन, तर अभिभावकको पनि आवश्यकता छ। अहिलेको लागि अभिभावक भने शेरबहादुर राई नै हो।
कार्यकर्ताहरू त देउवा पुरानो त्यत्रो यतिचोटि हुँदाखेरि पनि केही गर्नु सक्नु भएन।
यसो छ, राजनीतिकमा पनि उहाँ जेल नेल धेरै भोगेका मान्छे। अहिले चाहिँ हामीले पार्टीका नेताहरूलाई विरोध गर्न खोजे होइन, धेरै धेरै जेल नेल तपस्या भोगेका सबै कुराको चाहिँ नि उ गरेका शेरबहादुर देउवा हो भने दुईजनाको तुलनामा यसै विश्लेषण गर्नुहोस् न। हामीले अभिभावकको सम्मान गरेन, आमा बाबुको सम्मान गरेन भने कसको सम्मान हुन्छ?
हो,
त्यसका लागि पनि हिजो पनि कमसेकम 2258 जना मध्येमा महाधिवेशन साथीहरूले सहयोग गरिसक्यो, उच्च धेरै बहुमत दिइसकेको कारणले अहिले शेरबहादुर विकल्पहरू छैन। अहिलेको आवश्यकता शेरबहादुर हो, नेतृत्व उहाँले नै गर्नुपर्छ। एमाले सुन्नुहोस् न, माओवादीले, नेकपा यसले, साराले चाहिँ उहाँले चाहिँ तपाईँ नभइकन भएन, काङ्ग्रेस नभइकन भएन भनेपछि अहिले चाहिँ हामीको चाहिँ सबैको लागि पनि शेरबहादुर देउवा नै अहिलेको लागि अपरिहार्य छ।
चौधौँ महाधिवेशनले कस्तो सन्देश दिन्छ?
राम्रै सन्देश दिन्छ, राम्रै नेता स्वीकार्य छ सबै कुराले, सबै साथीहरूले चाहिँ अहिले प्रकृति सबै कुरा बुझेर नि अहिले शेरबहादुर दाईहरूले के त्यो प्रकाशमान दाईहरूले, विमल दाईहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ त। त्यो मैले मात्रै भने होइन,
चौधौँ महाधिवेशनमा नीतिगत भन्दा नि गुटगत प्रवृत्ति हाबी भयो भन्ने कुरा।
त्यस्तो छैन। यो नीतिगतै छ, गुटगत हाबी भएको छैन, हामीले त्यो देखेकै छैन, गुटगत हाबी छैन, स्वच्छ मतदान हो, स्वच्छ प्रतिस्पर्धा छ।
हजुर, नेपाली जनतालाई के भन्नुहुन्छ चौधौँ महाधिवेशन गर्दै गर्दा?
नेपाली 14औं महाधिवेशनले अब चाहिँ अब आउने अब स्थानीय इलेक्सनमा स्पष्ट नेपाली काङ्ग्रेसको पक्षमा बहुमत ल्याउनका लागि काङ्ग्रेस सबै महाधिवेशन भनेको आफ्नो पार्टीभित्रको एउटा लोकतान्त्रिक अभ्यास हो। अब यो अभ्यासपछि अब भोलिका दिनमा चुनावमा जाँदा सब एकमत भएर अगाडि जानुपर्छ र स्थानीय र चाहिँ जुन अहिले चाहिँ उहाँहरूले चलाउन सकेन भनेर दिए जस्तै आफूले जिम्मेवारी वहन गर्नु पर्यो। आफूले नेतृत्वको लिनेलाई बहुमत प्राप्त गर्नका लागि अब एकमत भएर एकसाथ भएर चाहिँ नि जनताको माझमा जानु पर्यो। काङ्ग्रेस नै जनताको चाहिँ नि साथी हो, हुन पनि त्यही हो, तर जनताको लागि चाहिँ नि काङ्ग्रेस, काङ्ग्रेसको लागि जनता हो। त्यस कारणले काङ्ग्रेसले चाहिँ नि अब जनता नै काङ्ग्रेसको भरोसा हो अनि काङ्ग्रेसको भरोसा पनि जनता नै हो। त्यस कारणले सब एक भएर यो लोकतान्त्रिक एउटा अभ्यास हो। अब सबैजना एक भएर चाहिँ चुनावमा जानु पर्यो र नेपाली जनताको हिजो पनि दुःख सुखमा साथ दिएका आएको काङ्ग्रेसले भोलि पनि उहाँहरूले काङ्ग्रेसले सुख दुःखमा साथ दिन्छ र जनतालाई सन्देश दिनु पर्यो कि हामी एक भयौँ, यो लोकतान्त्रिक अभ्यास मात्रै हो, पार्टीमा हुन्छ, अधिनायक बादमा मात्रै हुँदैन होइन, यो लोकतान्त्रिक अभ्यास हो। बहुमतलाई कदर गर्नुपर्छ, बहुमतलाई चाहिँ हामीले स्वीकारेर अगाडि बढ्छौँ। काङ्ग्रेस यही भन्छ।
ठिकै हो, यहाँ त चौधौँ महाधिवेशन त राम्रै हो होइन।
हजुर
यसको आमूल परिवर्तन आउनुपर्छ।
आमूल परिवर्तन आउनुपर्छ देशमा, सबले
यो परिवर्तनको लागि हामी शेरबहादुरजीलाई हामी अमूल्य भोट उहाँलाई
हजुर,
दियो,
खसाइसक्नु भएको छ।
शेरबहादुर देउवालाई भोट हाल्नुभयो?
हजुर हजुर,
हामीले हाल्यौँ,
ए, उहाँले जित्नुहुन्छ भनेपछि।
जित्नुहुन्छ जित्नुहुन्छ, परिपक्व नेता हो।
परिपक्व नेतालाई हाल्यौँ हामीले।
माओवादीसँग र अरू पार्टीहरूसँग मिल्न र जुधारू गर्न उहाँ सक्नुहुन्छ।
अमेरिकामा 78 वर्षको बाइडेन छ, यहाँ हामीलाई 72 वर्षको नेतालाई हाल्न के छ? कसो
हजुर,
यसै कारणले उहाँलाई शेरबहादुरजीलाई हामीले भोट हालिदिएँ।
अमेरिकामा 78 वर्षको बाइडेन
उहाँ यत्रो वर्ष सभापति हुँदाखेरि पनि केही गर्नु सक्नु भएन भन्ने
किन गर्न सक्नु
धेरै काम
गुनासो छ नि।
भएन?
गर्नुभएछ त सभापति हुँदाखेरि।
अहिले तपाईँलाई शेरबहादुरको नेतृत्वमा गठबन्धनको सरकार छ, दुई
ओलीलाई ठेकान लगाउने उही हो,
अहिले ओलीलाई उहाँलाई ठेकान लगाएर होइन,
तिहाईको रोलले के गर्यो
हजुर,
यति समस्या आउँदाखेरि धेरै परिवर्तन गर्नुभएछ
आउँदाखेरि?
ओलीलाई ठेकान लगाउने शेरबहादुरै
उहाँले।
उसलाई कसले ठेगान लगायो?
हुन्। बोल न, टन बोल।
शेरबहादुर देउवा नै हो।
कौन बोला?
भनेपछि युवा पुस्ताभन्दा नि शेरबहादुर देउवा ठिक।
ठिक, युवा पुस्ता भनेर हुन्छ यार।
यो पुस्ताभन्दा शेरबहादुर देउवा ठिक। यो पुस्ता यो त सिक्नुपर्छ, यो पुस्ताहरूलाई
मलेसियामा कति महाथिर कति
शेरबहादुरसँग राजनीति गरेर
अहिले शेरबहादुरसँग सँग मिलेर सिक्नुपर्छ, त्यसपछि नि उनीहरूको पलाः हुन्छ।
वर्षको छ? बाइडेनमा कति वर्षको हो? बाइडेन कति वर्षको हो अमेरिकाको राष्ट्रपति?
सिक्नलाई पनि अपर्च्युनिटी त दिनु पर्थ्यो नि होइन र?
सिक्न त
अपर्च्युनिटी
यसपछि हामीहरू दिन्छौँ।
पाउने हो, बढ्दै जाने हो नि त। तपाईँले एकैचोटि 10 क्लास पढ्नुहुन्छ कि 2 क्लास पढ्दै दिनुहुन्छ?
ल,
ल धन्यवाद, जय नेपाल।
तपाईँले एकैचोटि एसएलसी दिनुहुन्छ न नर्सरी पढ्नुहुन्छ, केजी पढ्नुहुन्छ, युकेजी पढ्नुहुन्छ?
नर्सरी, युकेजी, एलकेजी, त्यसपछि 1 2 मा जाने हो, त्यसपछि एसएलसी दिने हो।
ए गाजा, यहाँ उमेर
हो किन मुकेशजी? ल जुङ्गा
हुन्छ हुन्छ,
म्याच्योर्ड मान्छे चाहिएको छ मुलुकको
अलिकति दिने त।
ल ठिक छ बाबु।
लागि, मुलुकको विकास, मुलुकको सम्पत्ति, मुलुकको प्रगतिको लागि म्याच्योर्ड मान्छे चाहियो।
ल।
मैले भोट गरेर आएँ पर्नुहुन्छ, तर जुन परिस्थिति देखियो त्यो अत्यन्त नराम्रो परिस्थिति देखियो। र हिजो जुन चुनाव लड्नुभयो, कोही 20 भोट आए, कोही 200-300 भोट आए, उहाँहरूले आफ्नो औकात हेरेर चुनाव लड्नु पर्थ्यो र लडिसकेपछि आफ्नो स्ट्यान्डमा बस्नु पर्थ्यो। उहाँहरू जसरी सरेन्डर गरेर जानुभयो यसको चाहिँ राम्रो भएन। यसले गर्दाखेरि अब यो पार्टीलाई मलाई लाग्छ उही नेतृत्व आउने हुँदा यो पार्टी राम्रो अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
जस्तै तपाईँले भन्नुभयो, तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ प्रकाशमान सिंह अनि विमलेन्द्र निधि, कल्याण गुरुङ होइन, अब उहाँहरूले चाहिँ शेरबहादुर देउवालाई समर्थन गर्छु भनेर भन्नुभएको छ, अब गरी पनि रहनु भएको छ होइन।
यस
अब यस्तो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसका नेतालाई अब कार्यकर्ताले किन विश्वास गर्छ?
नगर्दा हुन्छ, नगर्दा हुन्छ। जे जुन जुन भयो त्यो मलाई लाग्छ उहाँहरू जस्तो सम्मानित मान्छेले आफ्नो वेटमा बस्नु पर्थ्यो। यो एउटा इन्टरनल पार्टीको चुनाव हो। यो वक्तव्य निकालेर स्वयं सभापतिको उम्मेदवारहरूले प्रेस कन्फरेन्स गरेर जुन एउटा नाटक देखाउनु भयो त्यो नाटक नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। यो पार्टीको इन्टरनल चुनाव हो, यसमा जित हार होइन, यसमा थोरै मत र धेरै मत आखिर एउटै पार्टीमा बसेर काम गर्ने नेताहरू हुन्। र मलाई लाग्छ यो सबै यो सिनमा देखिएका नेताहरूले रेस्ट नलिएसम्म मलाई लाग्छ यो नेपाली काङ्ग्रेस पार्टी राम्रो भएर जाँदैन।
जस्तै यो 4 दिनसम्मको 4-5 दिनको महाधिवेशनले जस्तै जुन परिघटना अहिले घटिरहेछ, अब त्यसबाट चाहिँ 14 महाधिवेशनले के सन्देश, 14 महाधिवेशनबाट के सन्देश जान्छ तपाईँले आम कार्यकर्ताको माझ?
खै खासै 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 केही जाँदैन, अझ गएन, राम्रो गएन।
राम्रो सन्देश गएन।